कानुन अन्धो छ भनेर सुनेको थिएँ। हो, साँच्चीकै हाम्रो देशको कानुन अन्धो रहेछ। साँच्चीकै हाम्रो देशको कानुनले आँखामा पट्टी बाँधेरै बसेको रहेछ। यो कानुनले कहिले पनि हत्यारालाई देखेन, पिडितले न्याय यहाँ कहिले पनि पाएन। निर्मला हत्याकाण्ड भएको यत्रो समय भइसक्यो, उसले न्याय पाएको छैन। फेरि अर्को नाबालक एउटा बलात्कारमा परेको छ, चार चार जना मिलेर उसको रेप गरेको छ, उसलाई मारिदिएको छ। अनि पीडितको परिवार न्याय दे सरकार, न्याय दे भनेर हात जोडेर सडकमा उत्रेको छ। अनि हाम्रो पुलिस प्रशासन हेर्नु न, पुलिस प्रशासनलाई एउटै मात्र कुरा भन्छु म, राजनीतिक अभाव र दबावमा तिमीहरू काम गर्नुपर्छ भने नि छोडिदिए त्यस्तो जागिर क्या, गयो हुन्छ खाडीमा भाँडा धुनलाई। यदि स्यालेरीकै लागि, पैसाकै लागि मात्र तिमीहरूले जागिर खाएको हो भने नि नगरे हुन्छ यस्तो जागिर, नत्र दोषीलाई कारबाही हुनै पर्छ, पीडितले न्याय पाउनै पर्छ क्या। आखिर कहिलेसम्म के हाम्रो देशको नेताहरू के राजनीतिक भनेको चाहिँ आफ्नो सत्तामा जाने पावरको लागि होइन, त्यही मात्र हो। सुशासन देशमा ल्याउँछु, भ्रष्टाचार हटाउँछु, पीडितलाई न्याय दिन्छु, त्यही भनेर आएका होइनौ भोट माग्न त। हामीले जिताएर पठायौँ त, हरेकचोटि तिमीलाई जिताएर पठाएकै छौँ त, तर कहिलेसम्म छोरी चेली बेटीहरू चाहिँ बलात्कारको शिकार भइरहने, अकालमा ज्यान गुमाइरहने, अनि हत्यारालाई तिमीहरू चाहिँ जहिले सफाई मात्र दिइरहने, हँ? कहिलेसम्म पीडितलाई न्याय दिँदैनौ? धिक्कार छ तिमीहरू जस्तो राजनीति गर्ने नेताहरूलाई त, धिक्कार छ क्या। पीडितलाई न्याय दिए, हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नै पर्छ।